खाने कस्तो भोला पैसा दिनु। राम्रोसित पढ है बाबाई, म त तेरो साह्रै चिन्ता लाउँछ।
फुल जस्तै हो। विद्यार्थीहरूले यहाँ सामानहरू लग्दै।
Cover up, inside, hands up, clap your hands. Stop, move your finger. Stop, hands down. Stand it, attention. Stand it, attention. Everyone be ready for Saraswati Vandana. 3, 2, 1, go.
Saraswati Bhagwati
Thank you everyone. Ready for our national anthem. 3, 2, 1, go.
जबरजस्ती उठाइहाल्छ, जबरजस्ती
हामी एउटै माना नेपाली, सर्वभम्बै फैलिएका मेची महाकाली, सय थुङ्गा फुलका हामी भम्बै फैलिएका मेची महाकाली।
जबरजस्ती उठाउँछ
Okay student, go to your class.
है। सक्यो। ए मिस हो।
अब बिस्तारै कक्षा 5मा पढ्ने भाइ हरिको इन्ट्री हुन्छ। उनी चाहिँ सधैँ क्लासमा ढिला आउने गर्छन्।
हरि को
झुत्रे झाम्रे ड्रेस पनि राम्रो हुँदैन, ब्याग एकपट्टि बोकेर कक्षामा प्रवेश गर्नुहुन्छ भाइ हरि।
को हरि?
Good morning student. Morning ma'am. How are you?
Hari पात्रमा गर्दैछन् बाबु।
We are fine ma'am. How are you ma'am? I'm fine. Okay, sit down. मैले हिजो दिएको पढ्न दिएको थिएँ नि, त्यो सबैजना पढेर आएको छ नि।
Ma'am ma'am
May coming ma'am?
Hari, तिमी किन ढिलो आएको?
म्याम आज भात ढिला पाक्यो त्यही भएर।
तिम्रो ड्रेस हेर त यति फोहोर, तिम्रो चप्पल लाएर आएको छ, जुत्ता खै तिम्रो? तिमीलाई कसले घरमा रेडी बनाइदिनुहुन्छ?
म्याम कहिलेकाहीँ आफै गर्छु, कहिलेकाहीँ मम्मीले गरिदिनुहुन्छ।
ए हो र, तिम्रो बाबा मम्मीसँग म कुरा गर्छु ल, भित्र हिँड। ल म सोध्न थाल्छु है त। सीता, तिमी उठ।
सीता
नेपालमा जम्मा कतिवटा नगरपालिका छन्?
नेपालमा जम्मा 276 वटा नगरपालिका छन्।
हरि, don't touch, don't touch. Okay, sit down. तिमी उठ। नेपालको सबैभन्दा ठुलो ताल कुन हो?
नेपालको सबैभन्दा ठुलो ताल लारा ताल हो।
Hari, stand up.
Yes ma'am.
Jitiya पर्व कुन जातिले मनाउँछन्?
म्याम आउँदैन, म्याम आउँदैन, म्याम आउँदैन।
तिमीले कहिले पढेर नै आउँदैनौ, होमवर्क पनि कहिले सार्दैनौ डायरीमा?
म्याम भोलिबाट सार्छु।
साँच्ची हो नि, भोलिबाट सार्छौ नि?
साँच्ची हो म्याम।
ल हुन्छ।
विद्यालयमा छुट्टी हुन्छ। अब चाहिँ त्यसै कक्षाकी बहिनी सीता पनि घर जान्छन्, हरि पनि घर जान्छन्, सबैजना आफ्नो चोली घर जानुहुन्छ।
मामु म स्कुलबाट आएँ। ए छोरी आयो, तिमी गएर फ्रेस भएर आऊ, म तिम्रो लागि खाना बनाइदिन्छु। म फ्रेस भएर आएँ मामु। मामु हजुरलाई स्कुलबाट चिठी आएको छ। ए रिजल्टको रहेछ, म गइहाल्छु नि।
भन्न
हरि पनि घर जानुहुन्छ। हरिको घर गइसकेपछि उहाँको एक्टिभिटिजलाई हेरौँ हामी। हरि घरमा बाटोमा जाँदै गर्दा पनि एकदम उच्छृङ्खल पाराले घर जानुहुन्छ।
मम्मी खै भोक लागेको दिन त।
कति चाँडो 4 बजिसकेछ।
कस्तो भोक लागेको पैसा दिनु त।
खाजा बना छैन आजलाई 10 रुपियाँ।
ए माइला खानेकुरा दिनु त।
के हो त्यो चाहिँ? यसले त खाना नि पाएको छ त।
हरि म बजार गएर आउँछु है, मेरो काम छ बजारमा।
मम्मी रुक्नु त रुक्नु, खै मोबाइल दिनु त।
म दिन्न।
खै मोबाइल चाहियो दिन्न दिन्न छिटो दिनु त।
ला अनि चार्जमा राख, होमवर्क गर।
ला ल गरिदिउँला।
के हो?
साइडमा मार, साइडमा मार, साइडमा मार, अनि माथि माथि जा, माथि माथि, साइडमा के साइडमा।
हाम्रो मिसको भाइहरू।
मम्मी हुनुहुन्न?
खाना खाइस?
खाना कस्तो बोला पैसा दिनु।
तेरो छोराले गेम खेलेको म जस्तै बनाइ।
ल ल भन्छु म।
ला पैसा।
माइला काका अहिले नयाँ खानेकुरा आहा, नयाँ दिन त अहिले त्यो आहा नि।
माइला काकाले नयाँ खानेकुरा ल्याइदिनु है।
ए साँझ एउटा गुम हुन्थ्यो, ब्याग खै, ब्याग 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 ब्याग। बाबु नाति पाठ भ्याइस् त, लेखेर भ्याइस् त, ऊ तेरो आमा कहाँ रहेछ कुन्नी, तेरो बा ऊ त्यस्तो छ, राम्रोसित पढ है बाबाई, म त तेरो साह्रै चिन्ता लाउँछ। ए आमा मेरो दुईवटा मात्रै हुन्थ्यो, भ्याइ मैले भ्याइ, भ्याइ मैले भ्याइ।
यसले राम्रो गरे है।
मम्मी खै भोक लागेकै दिन त।
अब यहाँ खै बाउ खै बाउ। बाउ। ल।
ए मार मार मार, साइडमा मार, साइडमा मार, माथि माथि माथि, साइडमा चढ, साइडमा चढ।
गेमरै भन्छ मेरो छोरो, गेमरै भन्छ। तेरो छोरोलाई हेर।
ओइ त निन्द्रामा छस्, सपनीमा छस्, चुप्प लाएर सुत।
हे मम्मी कस्तो राम्रो सपना थियो, अब कहिले आउँछ होला?
जहिले नि आउँछ, चुप्प लाएर सुत्न।
कुकुरीका। भोलिपल्ट फेरि चिठी गएको हुन्छ सबैजनालाई। विद्यालयमा नतिजा प्रकाशनको कार्यक्रम हुन्छ, स्कुलको टाइम हुन्छ, पाले दाइले घन्टी बजाउनुहुन्छ, सबैजना आउनुहुन्छ, अभिभावक विद्यार्थी सबैजना आउनुहुन्छ। विद्यालयमा नतिजा प्रकाशनको कार्यक्रम सुरु हुन्छ। यहाँहरू सबैजनालाई नमस्कार। अब हामी छिट्टै नै नतिजा प्रकाशनको कार्यक्रममा अगाडि बढ्दैछौँ। नतिजा प्रकाशन गर्दै जाँदा अबको पालोमा कक्षा 5 को भाइ बहिनीहरूको नतिजा प्रकाशन गर्दैछु म। यस कक्षाबाट यस वर्ष तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ भाइ आयुष वाग्ले। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला।
तले
त्यस्तै गरी द्वितीय हुन सफल हुनुभएको छ बहिनी पूजा यादव, उहाँलाई पनि आफ्नो पुरस्कार लिन आउनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तले रोइसिया हो।
त्यस्तै गरी प्रथम हुन सफल हुनुभएको छ बहिनी सीता मराठा, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो समयमा हरि चाहिँ आफ्नो बाबा मम्मी पनि आउनुहुन्न विद्यालयमा, उहाँ चाहिँ सुक्क सुक्क गरेर रोएर बसिराख्नु भएको छ। कक्षा शिक्षकले उहाँको विचार गरिराख्नु भएको छ।
हरि, तिम्रो बाबा मम्मी खै त?
मैले बाबा मम्मीलाई चिठी दिएको थिएँ, आउने भन्नुभएको थियो, कस्तो नरमाइलो लाग्यो, सबैको बाबा मम्मी आउनुभयो।
ए हो र, ल ल, तिम्रो बाबा मम्मीसँग म कुरा गर्छु। सर, उसको बाबा मम्मी आउनु भएको छैन।
फोन गरेर बोलाउनुहोस् त।
हेलो,
हेलो, किन हो, को बोल्नु भएको? किन हो, को बोल्नु भएको हो?
म ज्ञानसुधा इङ्ग्लिस स्कुलबाट बोलेको।
किन
आज नानी बाबुहरूको रिजल्ट थियो नि।
हो र, आउनै पर्ने हो र?
म्याम आउनु परिहाल्छ नि।
भ्याए आम्ला नभ्याए नआम्ला।
त्यसो भनेर हुँदैन नि म्याम, आउनु परिहाल्छ नि।
हुन्छ, भ्याए आम्ला नभ्याए नआम्ला। किन हो फेरि, किन बोलाएका हुन्? बाउजैलाई मतलब छैन। हरिका बा, हरिका बा, महिला दाइ त्यहाँ हरिका बा छन्।
किन हो र?
छोराको स्कुलबाट आज रिजल्ट हो रे, आज छोराको स्कुलबाट फोन आएको छ।
जानै पर्छ र?
जान परे त फोन आएको छ नि, हिँड जाम।
गइनस् त?
दुवैजनालाई प्रिन्सिपल सरले भेट्न बोलाउनु भएको छ।
ल जानु त।
किन?
सर म्याम नमस्कार।
नमस्कार। हजुरलाई हामीले जति बोलाउँदाखेरि नै हजुर कहिले आउनुहुन्न, हामीले हजुरलाई फोन गर्दाखेरि कहिले हजुरले फोन उठाउनुहुन्न, चिठी हजुरलाई पठाउँदाखेरि नि कहिले आउनुहुन्न।
के भयो साउन्ड के भयो?
बाबु हेर्नुहोस् त कतिमा फेल भएको छ।
म त यस्तो केही बुझ्दिनँ, एकचोटि पढेर सुनाउनुहोस् न।
बाबु 6वटामा फेल भएको छ।
हो र?
सर उहाँहरूको समस्या यही हो।
नमस्कार सर। नमस्कार सर, मैले तपाईँहरूको समस्या बुझेँ। आज यो हेर्नुहोस् त बाबुको रिजल्ट 6वटा सब्जेक्टमा फेल भएको छ।
अलिक टाढा के
आज यो नतिजा आउनुमा तपाईँ र हामी दुवैको कमजोरी हो। जसरी हामीले कुनै पनि बच्चाको सुन्दर भविष्य निर्माणमा शिक्षक र अभिभावकको उति नै भूमिका हुन्छ। जसरी हामीले 10 to 4 विद्यालयमा टाइम दिन्छौँ, त्यसरी नै हजुरहरूले आफ्नो बच्चाहरूलाई बिहान बेलुका टाइम दिनु, समय दिनुपर्छ। अनि के हो त समस्या तपाईँको म्याम? घरमा गाई बस्तु छन्, घरमा बुढी सासू हुनुहुन्छ सर। म एक्लैले कति धान्नु, बाउचाइको ध्यान यस्तो छ, म एक्लैले कति हो र? अनि बाबुले कतिको मोबाइल हेर्छ त घरमा? एक गाँस भात खाँदा नि खाँदैन सर, मोबाइल भएन भने। तपाईँ हामी मिले मात्रै बच्चाको उज्जवल भविष्य निर्माण गर्न सक्छौँ। त्यसैले मेरो अनुरोध छ हजुरहरूलाई, बच्चालाई पैसा दिने, एनी टाइम मोबाइल दिने काम बन्द गर्नुहोस्, नत्र त एक हातले ताली बज्दैन सर म्याम। तपाईँको बच्चाको जिम्मेवार शिक्षक मात्र हुन सक्दैन।
हो सर, तपाईँले हाम्रो आँखा खोल्नुभयो। आजदेखि म रक्सी पानी खान छोडिदिन्छु। तपाईँ हामी मिलेर यसको भविष्य बनाउने होइन त हर्की आमा?
हो नि सर, हो नि, हाम्रो आँखा खुलाइदिनु भयो तपाईँले।
सक्यो? 16 मिनटको यो कक्षा 5 को नाटक सकिसकेको छ।
Song is dedicated to my mother.
जेनिसको आमा मम्मी हुनुहुन्छ उहाँ।
गाजलु तिम्रा आँखा लजालु बाका तिम्रा अर्कोले गर्न गाह्रो बयानै गरु कहाँबाट केशको लय समाउ कि ओठमा लाली सजाउने उज्यालो मुस्कान बताउ कि मनै शुद्ध झल्काउँछिन्।
त्यो ट्र्याक नला भए पनि हुन्थ्यो नि।
टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, सहजै काटौला यो जिन्दगी, जाँदैन तिम्रो माया है खेर, माया छ नि यतै मैतिर, दौडी आउनु अँगालो एक फेर, दुई कदम तिमी सार्नु अनि दुई कदम मै सारौला।
यता नि बस्न।
मेरी माया जस्ती
सोह्र बगैँचामा झुलिरहने मेरी माया
फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किने जुन, मेरी माया आकाशमाथि, मेरी माया धरतीमा नि, मेरी माया फराकिलो संसारमा फराकिलै सोच राख्छिन्। हामी रहने मेरी माया चम्किला ताराहरूमा चम्किने जुन, मेरी माया सागर जस्ती गहिराइमा डुबिरहने, मेरी माया फराकिलो संसारमा फराकिलै सोच राख्छिन्।
बेइज्जत भयो यार। मेरी माया फुल जस्तै हो मेरो है। मेरो भएको बेइज्जत गरिराखेको कि यिनीहरूले। तैँले लिपस्टिक लाउनु पर्थ्यो क्या गीत यार।
गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरा सहर। उहीसम्मै टेके मैले तिमी टेक्नु दूरी, पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु हालेर काँधे कुरी, हालेर काँधे कुरी। बाउबाजेको पालादेखि यो सारङ्गी रेटेर नै चलिरहेछ जिन्दगी। मैले नि जानिनँ योभन्दा अरू त अब छोराले चाहिँ नहिँडोस् मागी। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु हालेर काँधे कुरी। धन्यवाद।
Oh my lovely parents, you are my special friends. Mom and Dad, you are my love and life. You made me strong and brave. You made me a shining star. You live for me forever. You live for me forever. Thank you for your love and care. Thank you for all you do. We wish you happy Parents' Day. We wish you happy Parents' Day. All things bright and beautiful, all creatures great and small, all things wise and wonderful, the Lord God made them all. Each little flower that's open, each little bird that sings, He made their growing colors and make their tiny wings. All things bright and beautiful, all creatures great and small, all things wise and wonderful, the Lord God made them all. Overcome, we shall overcome, we shall overcome someday. Holy in my heart, I do believe we shall overcome someday. In peace, we shall live in peace, we shall live in peace someday. Oh, deep in my heart, I do believe we shall overcome someday. We'll working hand in hand, we'll working hand in hand, we'll working hand in hand someday. Oh, deep in my heart, I do believe we shall overcome someday. We shall overcome, we shall overcome, we shall overcome someday.
वाह, ए गिटारको ठुलो भयो। ए गिटार ठुलो भयो भन्नु न, गिटारको। ओइ।
ठिक छ, ठिक छ। त्यहाँ गएर त्यति बेला बसेर खानु त।
सताउन खोजेको होइन, बचाउन खोजेको हो मैले हाम्रो यो सम्बन्ध। नयनबाट हेर तिमी मेरो भावना बुझी हेर न, कस्तो यो उल्झन। सताउन खोजेको होइन, बचाउन खोजेको हो मैले हाम्रो यो सम्बन्ध। नयनबाट हेर तिमी मेरो भावना बुझी हेर न, कस्तो यो उल्झन। तिमी आँखा बन्द गरी आउनु, हात मेरो थामी हेर्नु, परिपक्व भावना होस् मनमा, मनमा बन्द आँखाले नि तिमीलाई देख्छु, बोल्दा तिमीलाई म खोज्छु, तिमीलाई के यस्तो हुन्छ र, हुन्छ र। देखाउन खोजेको होइन, सताउन खोजेको हो मैले माया यो मनमा। देखाउन खोजेको होइन, निभाउन खोजेको हो मैले हाम्रो यो सम्बन्ध। तिमीलाई त के नै थाहा नै छ र, बोल्दा मेरो मुटु जब बोल्दा तिमी अरूसँग। मेरो ठाउँमा आफू राखी हेर, भावना यो बुझी हेर, कस्तो यो उल्झन। जति टाढा भए पनि माया तिम्रो मरे पनि, यो मनले तिमीलाई सधैँ सम्झाउँछ। तिमीलाई त के नै थाहा नै छ र, बोल्दा मेरो मुटु जब बोल्दा तिमी अरूसँग। मेरो ठाउँमा आफू राखी हेर, भावना यो बुझी हेर, कस्तो यो उल्झन। धन्यवाद।
यस।
धन्यवाद। कक्षा 8 का अनुरोध गर्दछु र बाँकी रहेको पुरस्कार सरहरूले राखिदिनु हुन म अनुरोध गर्दछु। आकृष्टको मम्मी आउनु भएको छ भने कृपया हजुरले लिएर गइदिनुहुन्छ बाबुको पुरस्कार। यहाँ फेरि डिसमिस हुन सक्छ। यसै गरी सेकेन्ड भएको थियो रेड हाउस। रेड हाउसबाट प्रतीक ढकाल, आमस लामा, डेनिस नौपानेलाई अगाडि आउन म अनुरोध गर्दछु। सेकेन्ड हुने शरण रेड हाउस, प्रतीक ढकाल, भाइ प्रतीक ढकाल, आमोस लामा, डेनिस नौपाने। यदि बाबुहरू आउनुभएको छ भने, अभिभावक आउनुभएको छ भने कृपया अभिभावकले पनि बाबुको पुरस्कार लैदिन सक्नुहुनेछ। प्रतीक ढकाल, आमोस लामा र डेनिस नौपाने आकृष्टको पुरस्कार। सेकेन्ड हुने बाबु नानीहरूलाई पनि छिटोभन्दा छिटो अगाडि आउन अनुरोध गर्दछु। जुनियर सेकेन्ड कोही पनि आउनु भएको छैन। प्रतीक ढकाल, आमोस लामा, डेनिस नौपाने। अब दोस्रो त्यही दिनमा सिनियरतर्फ भएको क्विजमा प्रथम भएको थियो रेड हाउस। रेड हाउसबाट प्रथम हुन सफल प्रिन्सा शाह कक्षा 8, जिसन सुवेदी कक्षा 9, निशान अधिकारी कक्षा 10 र दिवस गिरी कक्षा 8। बाबु नानीहरूलाई छिटोभन्दा छिटो स्टेजमा आउन म अनुरोध गर्छु। प्रिन्सा एकचोटि जोरदार तालीले सम्मान गर्न पनि अनुरोध गर्छु है। छिटोभन्दा छिटो है, मञ्चमा हामीसँग समय छैन। प्रिन्सा शाह, जिसन सुवेदी, निशान अधिकारी र दिवस गिरी, तपाईँहरू को को हुनुहुन्छ छिटो छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला। यसै गरी सेकेन्ड हुन सफल भएको थियो एल हाउस। एल हाउसका सहभागी विद्यार्थीहरू थिए शुभ खनाल, सुरभि खनाल, सुरभि ढकाल र रियान पाठक। सेकेन्ड, सिनियर सेकेन्ड तिनजना आउनु भएको छ, एकजना आउनु भएको छैन। रियान आउनु भएको छैन। रियान कहाँ हुनुहुन्छ?
येलो हाउस दिवस लामा, सायर पाण्डे, आशुतोष ढकाल र इभान श्रेष्ठ। इभान श्रेष्ठ, आशुतोष ढकाल, सायर पाण्डे र दिवस लामालाई छिटोभन्दा छिटो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। चारजना, दिवस, सायर, आशुतोष, इभान, चारजना आउनु परेछ। ल, यसै गरी सेकेन्ड भएको थियो रेड हाउस, तयारी अवस्थामा बस्ने आकिष्ट खनिया, दीपिका लामा, यसै हाउस आकिष्ट, दीपिका, निर्भीक र सगुन। सेकेन्ड रेड हाउस, तिमीहरू ब्लू हाउस हो, रेड ल्याएछ। आकिष्ट, दीपिका, निर्भीक र सगुन चारजना आउनुभयो, तिनजना आउनुभएको छ। पोस्टर प्रेजेन्टेसन फर्स्ट 81 साल श्रावण 11 गते सञ्चालन भएको थियो त्यो कार्यक्रम। यसै गरी सेकेन्ड हुने व्यक्तिहरूलाई पनि म तयारी अवस्थामा रहन अनुरोध गर्छु। सेकेन्ड भएका थिए अर्को ग्रुप कक्षा 8 कै सन्ध्या परियार, रश्मि अर्याल, भरोसा रेग्मी, हर्षिका तिमल सिन्हा। यी नानीहरूलाई पनि छिटोभन्दा छिटो पुरस्कारको लागि। पोस्टर प्रेजेन्टेसनमै थर्ड भएको थियो क्लास 8 नै दिवस गिरी, कृष्ण कुँवर, रियान पाठक, सुदन डाङ्गीलाई पुरस्कारको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। भाइहरू दिवस गिरी, कृष्ण कुँवर, रियान पाठक अनि सुदन डाङ्गी छिटोभन्दा छिटो तृतीय हुने भाइहरूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी तृतीय हुने भाइहरू छिटोभन्दा छिटो आउनु अनुरोध गर्दछु म। दिवस, कृष्ण, रियान र सुदन, एकजना मात्रै भाइ उपस्थित हुनुभएको, स्वरूप हुनुभएको छैन। यसै गरी सिनियर क्विज 2081 श्रावण 25 गते सम्पन्न भएको थियो, जसमा फर्स्ट भएको थियो येलो हाउस। येलो हाउसका भाइहरू Sijal Pun class 10, Sandesh KC class 9, Nigam Salina, Nigam, Salina, Manjil र तनिषा। यसै गरी 4:25 भएको थियो अर्को क्विज क्लास जुनियरको रेड हाउस प्रथम भएको थियो, जसमा प्रथम हुने भाइहरू सुजिना खड्का, आमोस लामा, सिर्जल खतिवडा र Pratik Dhakal. Junior quiz competition 4:25मा सम्पन्न भएको थियो। आमोस लामा, तिमी सुजना हो? सुजिना, आमोस, सिजल। यसै गरी सेकेन्ड भएको थियो येलो हाउस, त्यसमै युनिस थापा, सायर पाण्डे, आशुतोष ढकाल र ईशु चौधरी।
भएमा त एकहोरो यति राम्रो कसको छोरो, भएमा त एकहोरो देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा, मोहनी रहेछ तिम्रो नजरैमा। हाई, धन्यवाद धन्यवाद धन्यवाद। यस
धन्यवाद दिँदै अनि यस कार्यक्रम हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार महोदय, विभिन्न आभास टेलिभिजन लगायत विभिन्न छापाखानाहरू, प्रिन्ट अफिसहरू सबैलाई पनि म एकमुष्ट धन्यवाद दिँदै आफ्नै कार्यक्रम सञ्चालन गर्दा बिचमा कतै कमी कमजोरी भए त्यसप्रति क्षमा प्रार्थी हुँदै म पनि कार्यक्रम सञ्चालक शम्भु रियाल आजको यस कार्यक्रमबाट ओझेलमा पर्न चाहन्छु।
केही दिन त शम्भु सर
पुनः समूह सरलाई विशेष धन्यवाद दिँदै म पुनः उपस्थित भएको छु। मलाई यही हुन्छ भन्ने लागेर मैले हतार हतारमा केही कुराहरू राखेको हो। अब यो के भन्छ र के गर्छ भन्ने भन्दा पनि अब रिजल्ट के आउँछ र कसरी मुभमेन्ट हुन्छ भनेर हाम्रो पर्खाइ र हुनुपर्छ।
हजुर सर।
हरेक अभिभावकले यो स्कुलले कुन प्रकारको एजुकेसन दिँदै आएको छ, आफ्ना बाबु नानीहरूमा कुन प्रकारको चेन्जेस देखिएको छ भन्ने विषयहरू हजुरहरू आफैले पनि थोरै मनन गर्नुपर्छ भन्ने कुरा अहिले पनि मैले भने। गेटदेखि हजुरहरूले हेर्दै आउनुभयो भने तपाईँकै बाबु नानीहरूले बनाएका चिजहरू हेर्नु भएको छ। हामी प्रोजेक्ट बेस भन्दै गर्दा ती प्रोजेक्टहरूले तपाईँ हामीलाई छर्लङ्ग बनाउनुपर्छ। हरेक कुरालाई एकदम निहालेर हेरिदिनुहोस्। तपाईँका बाबु नानीहरूले बनाएका प्रोजेक्टहरू हुन्। साइकोलोजी बुझ्न जरुरी छ, उनीहरूको मनोभावना बुझ्न जरुरी छ।
यसको सँगसँगै अब यहाँ आजको कार्यक्रम समापन भइसकेको छ, अब सकिसकेको छ।
उनीहरूको मनोभावना बुझेर हामीले अगाडि बढ्यौँ भने।
अब यसको सँगसँगै आज हाम्रो कार्यक्रम सकिसकेको छ। यहाँ विद्यार्थी स्काउट मित्रहरू, स्काउट विद्यार्थीहरूले यहाँ र मिक्सनले आफ्नो सामानहरू लग्दै अब तल आउँदैछन्, हेर्नु होला यहाँ सबै तल आउँदैछ विद्यार्थीहरू। वाउ प्रकृति, वाउ वाउ। ओहो, आर्जित भाइ पनि यहाँ तयार अवस्थामा का यो सबै सामानहरू लग्नको लागि हेर्नु होला। Wow wow wow. म छु केदार सिलवाल, यहाँ मैले भनिरहेको छु सबैलाई लग्नु भनेर। अब यसको सँगसँगै हाम्रो 20औं वार्षिक उत्सव ज्ञानसुधा इङ्ग्लिस स्कुल 20औं वार्षिक उत्सव अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम आजको यो वर्षको समापन भइसकेको छ। यहाँ हेर्न सक्नुहुनेछ है। अब यहाँ सबै सामानहरू लग्दैछन् विद्यार्थी बाबु नानीहरूले, रबिन, शुभम, इमानुएल र मिक्सनले लगिरहेको छ। यहाँनिर हेर्न सक्नुहुनेछ।
बाहुबली।
यत्तिकै न